नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाल स्मार्ट लाेकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु शाखा अधिकृत नन्दप्रसाद भट्टराई। आज तपाईँहरू सामु एउटा विशेष ट्रिक लिएर आएको छु। धेरै साथीहरूको जिज्ञासा अनुसार विभिन्न चर्चित साहित्यकारहरूको कृति कसरी सम्झने, त्यही पनि छोटो समयमा नबिर्सने गरी कसरी सम्झने भन्ने मैले आज ट्रिक लिएर आएको छु साथीहरूकै आग्रह अनुसार। आज मैले विभिन्न साहित्यकारहरूको कृतिहरू नबिराइकन, नबिर्सिकन अथवा कसको भनेर कन्फ्युजन नहुने गरी सम्झिने तरिका तपाईँहरूलाई बताउनेछु। सर्वप्रथम तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन प्रेस गर्नुहोस्। हाम्रा भिडियोहरू तपाईँले समयमै जानकारी पाउनुहुनेछ। हामी लाेकसेवा सम्बन्धी, शिक्षक सेवा सम्बन्धी, विद्युत प्राधिकरण, टियु, त्यसै इन्जिनियरिङ हरेक सेक्टरलाई महत्त्वपूर्ण हुने कुरा सामग्रीहरू तपाईँहरू सामु राख्दै आइरहेका छौँ। सुरु गरौँ आज विभिन्न चर्चित साहित्यकारहरूका कृतिहरूबाट। पहिलो साहित्यकारलाई लिएको छु मैले बालकृष्ण सम। बालकृष्ण समको मैले आज नाटक वाचन गर्नेछु। बालकृष्ण समको मैले आज समका कृतिहरूको अमिट वाचन गर्नेछु। अब सुरु गरौँ। मैले वाचन सुरु गरेँ। म ध्रुव भन्ने सम्झिनुहोस् है। म ध्रुवलाई लिएर सम्झिँदै जाउँ। म ध्रुवलाई लिएर है अन्धवेगमा, एकदमै अन्धवेगमा चाहिँ के गर्यौँ, अन्धवेगमा भक्त भानुभक्त नाटक हेर्न गएँ। म ध्रुवलाई लिएर अन्धवेगमा भक्त भानुभक्त नाटक हेर्न गएँ। तर भानुभक्त भन्ने लागेको रहेछ, तर अमरसिंह लागेको रहेछ। तर अमरसिंह लागेको रहेछ। भक्त भानुभक्त नाटक हेर्न गएको थिएँ, तर त्यहाँ भक्त भानुभक्त नाटक लागेको रहेनछ। के लागेको रहेछ? अमरसिंह भन्ने लागेको रहेछ। यो नियमित आकस्मिकता नै हो। यो नियमित आकस्मिकता नै हो। नियमित आकस्मिकता नै थियो अथवा हो। यो चाहिँ नियमित आकस्मिकता नै के थियो? थियो। तर यता चाहिँ यता तानसेनको झरीमा, यता तानसेनको, यता सम्झिनुहोस् है, तानसेनको झरी भन्ने नि यिनको कृति हो। यता तानसेनको झरीले, यता तानसेनको झरीले स्वास्नी मान्छे, यता तानसेनको झरी, तानसेनमा, पाल्पाको तानसेनमा झरी पर्यो, तानसेनको झरीले स्वास्नी मान्छे आगो र पानी खेल्दै, आगो र पानी खेल्दै खेल्दै चिसो चुलोमा, चिसो चुलोमा तल र माथि गर्दै थिइन्, तल र माथि गर्दै थिइन्। यता आगो र पानीमा पानी होइन खेल्दै चिसो चुलोमा तल र माथि गर्दै थिइन्। उता यतापछि उताको कहानी गरौँ। उता प्रेमपिण्ड दिन गएका, प्रेमपिण्ड, प्रेमलाई पिण्ड दिन गएका, प्रेमपिण्ड दिन गएका मुकुन्द इन्दिरा, मुकुन्द इन्दिरा र प्रहलाद ऊ मरेकी छैन भनेर फर्किए, ऊ मरेकी छैन भनेर फर्किए। त्यति बेलासम्म मुटुको व्यथाले, मुटुको व्यथाले भीमसेनको अन्त्य भइसकेको थियो, भीमसेनको अन्त्य भइसकेको थियो। मेरो नाटक सकियो। ल, मैले नाटक वाचन गरेँ यहाँ तपाईँलाई समको नाटकको बारेमा। अब एकपटक म तपाईँहरूलाई फेरि जानकारी गराउँछु।
के के कृतिहरू छन् त? म ध्रुवलाई लिएर अन्धवेगमा भक्त भानुभक्त नाटक हेर्न गएको थिएँ, हेर्न गएँ, तर अमरसिंह लागेको रहेछ। यो नियमित आकस्मिकता नै थियो, यो नियमित आकस्मिकता नै थियो। यता तानसेनको जरीले स्वास्नी मान्छे आगो र पानी हैन खेल्दै चिसो चुलोमा, हेर्नुहोस् है, यता तानसेनको जरीले स्वास्नी मान्छे, तानसेनको जरीले चिसो भयो, स्वास्नी मान्छे आगो र पानी खेल्दै चिसो चुलोमा तलमाथि गर्दै थिइन्। उता प्रेमपिण्ड दिन गएका, यतातिर कहानी उता प्रेमपिण्ड दिन गएका मुकुन्द इन्दिरा र प्रहलाद ऊ मरेकी छैन भनेर पिण्ड नदिकिन फर्किए, ऊ मरेकी छैन भनेर फर्किए। त्यति बेलासम्म मुटुको व्यथाले भीमसेनको अन्त्य भइसकेको थियो। यति धेरै छन् कृतिहरू, हेर्नुहोस् त। म भन्ने कृति हो, ध्रुव भन्ने कृति हो, अन्धवेगमा कृति हो, भक्त भानुभक्त कृति हो, अमरसिंह कृति हो, नियमित आकस्मिकता कृति हो, यता तानसेनको झरी कृति हो, स्वास्नी मान्छे कृति हो, आगो र पानी हो, त्यस्तै चिसो चुलो, प्रेमपिण्ड, मुकुन्द इन्दिरा, प्रहलाद, ऊ मरेकी छैन, मुटुको व्यथा र भीमसेनको अन्त्य। ल हेर्नुहोस् त, मैले यति धेरै अन्डरलाइन गरेँ। अब हामीलाई केही कन्फ्युजन हुँदैन के कुरामा, बालकृष्ण समका कृतिहरूमा। म ध्रुवलाई लिएर अन्धवेगमा भक्त भानुभक्त नाटक हेर्न गएको थिएँ, तर अमरसिंह लागेको रहेछ। यो नियमित आकस्मिकता नै हो, यो नियमित आकस्मिकता नै थियो हैन। यता तानसेनको जरीले स्वास्नी मान्छे आगो र पानी खेल्दै चिसो चुलोमा तलमाथि गर्दै थिइन्। उता प्रेमपिण्ड दिन गएका मुकुन्द इन्दिरा र प्रहलाद ऊ मरेकी छैन भनेर फर्किए। त्यति बेलासम्म मुटुको व्यथाले भीमसेनको अन्त्य भइसकेको थियो। यसरी तपाईँले सजिलै के गर्न सक्नुहुन्छ, बालकृष्ण समका नाटकहरू, कृतिहरू यसरी सम्झिन सक्नुहुन्छ। मैले बालकृष्ण समको नाटकहरू वाचन गरेँ। अब म वाचन गर्दैछु तपाईँहरूलाई भीमसेन थापा के भीम पछि के अरे भीमसेन थापाको अन्त्य यो सबै सकिसकेपछि, अन्त्य भएर नाटक सिद्धिसकेपछि म मुनामदन वाचन गर्दैछु लक्ष्मि प्रसाद देवकाेटाको है। लक्ष्मि प्रसाद देवकाेटाको कृतिहरू म एकछिन तपाईँहरूलाई अब वाचन गर्छु। मुनामदन, यसको शीर्षक दिएको छु मैले, लक्ष्मि प्रसाद देवकाेटाको कृतिहरूको शीर्षक मैले वाचन गर्ने को शीर्षक लक्ष्मि प्रसाद देवकाेटा। यो मैले वाचन गर्ने मुनामदन वाचन गरे, यस्तै वाचन गर्ने कविताको नाम छ पृथ्वीराज चौहानले मुनामदन है। अब पृथ्वीराज चौहान पनि हो है कृति है। पृथ्वीराज चौहानले मुनामदन मैनालाई सुनाए, मैनालाई सुनाए, यो मेरो शीर्षक छ। यो शीर्षकमा म सुरुवात गर्छु। अब साहित्य अलि धेरै छ। सुनको बिहानीमा हेर्नुहोस् है, सुनको बिहानीमा, सुनको बिहानी भनेको बिहान पख भन्नु, सुनको चाहिँ सुनौलो बिहानीमा, सुनको बिहानीमा होइन, छहराले, याद गर्नुहोस् है, छहराले कहिले, सुनको बिहानीमा छहराले पहाडी पुकार, पहाडी पुकार, यो पनि अर्को कृति हो है। मैले यहाँ प्रत्येकमा कृतिहरू राखेको छु। पहाडी पुकार मृत्युशय्याबाट गर्दै थियो, मृत्युशय्याबाट गर्दछ। हेर्नुहोस् त, अब यसले के भन्यो, सुनको बिहानीमा, बिहानैमा सुनको बिहानीमा छहराले पहाडी पुकार। अब छहरा भन्ने व्यक्तिले आफू मृत्युशय्याबाट पुकार गर्नु पर्यो, कहिले, सुनको बिहानीमा पहाडी पुकार गर्दछ। सुनको बिहानीमा छहराले पहाडी पुकार मृत्युशय्याबाट गर्दछ है। रावण भने जटायु युद्ध लड्न, हेर्नुहोस् है, रावण भने जटायु युद्ध लड्न, जटायु युद्ध लड्न, रावण त युद्ध लड्ने हो नि, जटायु युद्ध लड्न होइन, यो चाहिँ याद गर्नु होला। महाराणा प्रताप कहाँ पुगे महाराणा? अब रावणले जटायु युद्ध गरे कोसँग भन्दा महाराणा प्रताप कहाँ है, यिनी चाहिँ महाराणा प्रताप कहाँ पुग्दा पुग्दा, प्रताप कहाँ पुग्दा भनेर सम्झ्नु है। अब यसलाई सजिलो के हुन्छ भने प्रताप कहाँ पुग्दा भन्दा अब रावण चाहिँ युद्ध लड्न गएका थिए, प्रताप कहाँ पुगेका थिए। अब आकाशबाट के भयो? आकाशवाणी भयो। प्रताप कहाँ पुग्दा के हुन्छ? आकाश बोल्छ, आकाश बोल्छ। यसरी सम्झिन सक्नुहुन्छ है। अब यता यो चाहिँ सुलोचना, यो लडाइँ हुने केसमा लडाइँ हुँदै थियो, तर यता सुलोचना, शाकुन्तला हैन, शाकुन्तल अथवा शाकुन्तला र चम्पा बगैँचामा यस्तो लडाइँ हुँदै थियो, यिनीहरू चाहिँ बगैँचामा गएर के गर्दै थिए? पुतली हेर्दै थिए, पुतली हेर्दै थिए। यसरी सम्झिन सक्नुहुन्छ। मेरो शीर्षक छ पृथ्वीराज चौहानले मुनामदन मैनालाई सुनाए। यो शीर्षक दिएँ। यसमा छ पृथ्वीराज चौहान एउटा कृति हो, मुनामदन अर्को कृति हो, मैना भन्ने अर्को कृति हो। पृथ्वीराज चौहान, मुनामदन, मैना। अब सुनको बिहानी, सुनको बिहानीमा छहराले पहाडी पुकार मृत्यु शैयाबाट गर्दछ। रावण भने जटायु युद्ध लड्न महाराणा प्रताप कहाँ पुग्दा आकाश बोल्दछ, आकाश बोल्छ। सुलोचना, शाकुन्तला र चम्पा भने बगैँचामा पुतली हेर्दै थिए त्यो बेलामा, हैन। यसरी सम्झिनु, सुनको बिहानी, छहरा, पहाडी पुकार, हैन, मृत्युशैया, रावण, जटायु युद्ध, महाराणा प्रताप, आकाश बोल्छ, सुलोचना, शाकुन्तला, चम्पा, पुतली, यति धेरै। अझै यिनको प्रथम कृति चाहिँ अझै पूर्णिमाको जलधि भन्ने हो। पूर्णिमाको जलधि भन्ने के को प्रथम कृति? कसको? लक्ष्मि प्रसाद देवकाेटाको। अब म जाँदैछु सिद्धिचरण श्रेष्ठ, मेरो प्यारो ओखलढुङ्गातिर। यो पनि सोध्न सक्छ है। यसरी सम्झिन सक्नुहुन्छ। सबै कृतिहरू म तपाईँलाई सम्झाउने प्रयास गर्नेछु। अन्तिम समय हेर्नुहोला, अझै रमाइला सूत्रहरू, रमाइला कथाहरू है, रमाइलो पाठ बाँकी छ। सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठको कुरा गरेँ मैले। अब यिनको चाहिँ मैले वाचन गर्दैछु मेरो प्यारो ओखलढुङ्गाका लेखक ओखलढुङ्गा होइन, भीमसेन थापाको प्रतिबिम्ब, भीमसेन थापाको प्रतिबिम्ब, भीमसेन थापाको प्रतिबिम्ब हेर्न उर्वशी, भीमसेन थापाको प्रतिबिम्ब हेर्न उर्वशी चाहिँ, उर्वशी भन्ने याद गर्नुहोस् है। भीमसेन थापाको प्रतिबिम्ब हेर्न उर्वशी कहिले गइन्? कुहिरो र घाम लागेको बेलामा, कुहिरो र घाममा, कुहिरो र घाममा हैन, आँसु झार्दै, फेरि आँसु झार्दै कोपिला कहाँ पुगिन्, कोपिला कहाँ पुगिन्। ल हेर्नुहोस्, सिद्धियो सिद्धिचरण श्रेष्ठको भीमसेन थापा भन्ने कृति हो यिनको, प्रतिबिम्ब भन्ने कृति हो, उर्वशी भन्ने कृति हो, कुहिरो र घाम भन्ने कृति हो, आँसु भन्ने कृति हो र कोपिला भन्ने यिनको कृति हो। भीमसेन थापाको प्रतिबिम्ब हेर्न उर्वशी कुहिरो र घाममा आँसु झार्दै कोपिला कहाँ पुगिन्। यसरी सम्झिन सक्नुहुन्छ। अझै खतरा त गोपाल प्रसाद रिमालको छ। म गोपाल प्रसाद रिमालको तपाईँहरूलाई बताउँछु। गोपाल प्रसाद रिमालकोतिर जाउँ गएँ है म। गोपाल प्रसाद रिमालका कृतिहरू कसरी सम्झने? अब यसलाई सहिलो छ। गोपाल प्रसाद आमाको सपना पुरा गर्न, आमाको सपना पुरा गर्न, हेर्नुहोस् है, आमाको सपना पुरा गर्न मसान, याद गर्नुहोस् है, आमाको सपना पुरा गर्न मसान बन्ने, मसान बन्ने गोपालको यो कस्तो प्रेम, गोपालको यो कस्तो खालको प्रेम हो, यो कस्तो प्रेम, यो प्रेम अझै कस्तो प्रेम नभनौँ, यो प्रेम कस्तो, अझै क्वेसन यस्तो राख्नु, यो प्रेम कस्तो। आमाको सपना पुरा गर्न मसान बन्ने गोपालको यो प्रेम कस्तो, क्वेसन मार्क।
गोपाल प्रसादको सबैभन्दा चर्चित कृति हो आमाको सपना। मसान गोपाल प्रसाद रिमाल गोपाल भन्ने बिच आयो। आमाको सपना पुरा गर्न मसान बन्ने गोपालको यो प्रेम अर्को चर्चित कृति यो प्रेम कस्तो। सजिलै सम्झन सक्नुहुन्छ। आमाको सपना पुरा गर्न मसान बन्ने गोपालको यो प्रेम कस्तो है। अब यसरी सम्झिन सक्नुहुन्छ। अब मोतीराम भट्टको, अब म एकछिन मोतीराम भट्टको कुरा गर्छु है। मोतीराम भट्टका कृतिहरू यसरी सम्झौँ। म थप अन्य कुराहरू लिएर आउने नै छु। हाम्रो चाहिँ क्लोज साथीहरूलाई हामीले अन्य थप फर्मुला पठाउनेछौँ। मैले ओपनमा यति आज मोतीराम भट्टसम्म राखेँ है। अब मोतीराम भट्टको म पहिला कृतिको कुरा गर्छु। पहिला पिकदूत भन्ने सुर्ती हुन्थ्यो साथीहरू, पिकदूत भन्ने सुर्ती आउँथ्यो है, मेघदूत पिकदूत भन्ने होइन। पिकदूत सुर्ती खाने, पिकदूत सुर्ती खाने याद गर्नुहोस् है। पिकदूत सुर्ती खाने गजेन्द्र मोक्षले, यो पिकदूत यो गजेन्द्र मोक्षे भन्ने व्यक्तिले के गर्दो रहेछ, पिकदूत सुर्ती खाने गजेन्द्र मोक्षले, पिकदूत सुर्ती खाने गजेन्द्र मोक्षले अब सुन्दरीलाई फकाउन खोजेछ, कनक सुन्दरीलाई, कनक सुन्दरी है, कनक सुन्दरीलाई फकाउन खोजेछ। के गराउनु खोजेछ? प्रिय बनाउनु खोजेछ। कनक सुन्दरीलाई प्रियदर्शिका बनाउन, प्रियदर्शिका हेर्नुहोस् है, कनक सुन्दरीलाई फकाएर कनकदर्शिका बनाउन अब त्यसै चाहिँ कनक सुन्दरी त्यसै हुन सकिन्छ? सकिँदैन नि। के कनक सुन्दरीलाई त्यसै फकाउन सकिन्छ? प्रिय बन्नलाई बनाउनलाई सकिँदैन भन्ने उसलाई थाहा भएपछि उसले के गर्यो भने अब यसले चाहिँ के गर्यो भने पञ्चकमा, पञ्चक याद गरेछ यसले, पञ्चकमा, पञ्चकको दिनमा पञ्चकमा गफाष्टक गफ हाने, गफाष्टक एकदम गफ हानेर है त्यो दिनको साइड पारेर प्रपञ्च रच्दै थियो, प्रपञ्च रच्दै थियो। यसको अर्थ अब मैले यहाँ के भन्नु खोजेँ भने पिकदूत सुर्ती खाने गजेन्द्र मोक्षले कनक सुन्दरीलाई फकाउन अथवा प्रियदर्शिका बनाउन पञ्चकमा गफाष्टक प्रपञ्च रच्दै थियो भनेर सम्झिनुहोस्। यति सम्झेपछि मोतीराम भट्ट सबै सम्झिन्छ। पिकदूत, गजेन्द्र मोक्ष, कनक सुन्दरी, प्रियदर्शिका, पञ्चक, गफाष्टक, प्रपञ्च। ल हेर्नुहोस्, पिकदूत सुर्ती खाने गजेन्द्र मोक्षले कनक सुन्दरीलाई प्रियदर्शिका बनाउन पञ्चकमा गफाष्टक प्रपञ्च रच्दै थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछु। थप भिडियोको लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार।